पहिलो कुरा त यो अहिले जे छ यो राजनीति नै होइन। राजनीति यस्तो हुँदैन। राजनीतिबाट अध्यात्म र दर्शन हराएपछि त्यो केवल व्यापार मात्रै हुन्छ। र अहिले हामीले यो विभिन्न धार्मिक नामबाट आध्यात्मिक हुने बाटोलाई रोकिरहेका छौँ। आध्यात्मिकता भनेको धार्मिकताभन्दा माथिको तत्त्व हो। आध्यात्मिकता नभएको मान्छेबाट राजनीति सम्भव छैन, व्यापार सम्भव छ। अहिले त्यसैले संवैधानिक अङ्गका पद, राजदूत पद, न्यायाधीश पद, यो उम्मेदवारीका टिकटहरू सबै बिक्रीमा छन्। यी सबै हाम्रो तराई मधेसतिर पैकारी भन्छ कि, आएर आँपको बोटै किन्ने र नाफा लिएर बिक्री गर्ने, यस्ता बोटहरू किन्दै हिँड्ने, कहाँ भोटबाट जितिन्छ। त्यसकारण यो व्यवस्था यो राजनीति होइन। सही राजनीतिमा अध्यात्म हुन्छ, धर्म हुँदैन। त्यो धर्मबाट चलाउने शासन व्यवस्थालाई राजनीतिक दर्शनमा थियोक्रेसी भनिन्छ। त्यो थियोक्रेसीलाई राजनीतिक दर्शन कोषले चाहिँ अहिले स्पष्ट विश्वमा चलिरहेको, जस्तो भ्याटिकन सिटी, इरान जस्ता मुलुकहरूमा थियोक्रेसी चलिरहेको छ। यो अहिले धर्मको कुरा गर्नेहरूले एकदम स्पष्टसँग कि हामीले थियोक्रेसी चलाउन खोजेको हो, न डेमोक्रेसी भनेर भन्नु पर्यो, अथवा उहाँहरू राजनीतिको मूल अध्यात्म हो भनेर मान्ने गरिकन आउनु पर्यो। यो दुवै कुरा नभइसकेपछि उहाँहरूले धर्मको नाममा व्यापार गरिरहनु भएको छ। तपाईँले धर्मको नाममा राजनीति भन्नुभयो, त्यतिसम्म भइदिए पनि ठिकै हुन्थ्यो कि धर्मको नाममा केवल व्यापार। त्यसकारण यो व्यापारिक दर्शन धर्मको राजनीतिलाई जोडेर यो चाहिँ ठगी हो, यो पूर्ण रूपेण अपराध हो। त्यसकारण फेरि मान्छेले धर्म भनिसकेपछि जीवनभरि पढेका कुराहरू, जाति भनिसकेपछि वैश्विक दृष्टिकोणले एउटा ग्लोबल भिजनका साथ विश्वलाई चाहिँ ओभरभ्यू दिने तहमा मान्छे पुगिसकेपछि पनि सबै पढे लेखेको जाने बुझेको कुरा सबै बिर्सिन्छ। नेपालमा राम्रोसँग पढेर अध्ययन गरेर गोल्ड मेडलिस्ट इत्यादि भएर अनि विश्वविद्यालय पनि सकेर विश्वभरिका अरू ठुला विश्वविद्यालय पढ्नलाई युरोप अमेरिकामा पुगेका मान्छे पनि नेपालबाट त्यहाँ गइसकेपछि त अब उसले अलि ओभरभ्यू गर्ला, अलि ग्लोबल चाहिँ दृष्टिकोणका साथ हेर्ला भनेर ठानेको हाम्रो मान्छे त्यहाँ पुगेर चाहिँ एउटा तामाङ गेदुङ खोलेर बस्छ, बेलायत अमेरिका पुगेर एउटा ब्राह्मण समाज के खोलेर बस्छ। यति झन् तपाईँको सङ्कुचित हुँदै जाने होइन। यसलाई चाहिँ ज्ञान, बुद्धि, पढाइ लेखाइ, सर्टिफिकेट केही पनि चाहिँदैन। जसले रगतको राजनीति गर्छ, जसले धर्मको राजनीति गर्छ र विचार र दर्शनबाट चाहिँ ऊ विमुख हुन्छ, यस्ताहरूको व्यापार फेरि राम्रो चल्न खोजे जस्तो सामान्यतः देखिँदैछ। तर यस्तो सटर, यस्तो व्यापार चल्नेवाला छैन, चल्दैन। मेनु हेऱ्यो हेऱ्यो अन्तिममा मोमो चाउमिन नै हो भन्ने पुष्टि भयो, किनकि उसले अन्ततः राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसलाई नै भोट हाल्यो, राधेश्याम अधिकारी दाईलाई। उहाँप्रति मेरो कुनै गुनासो छैन, यो पनि पुरानै शक्ति हो। तपाईँले राजनीतिक दलहरू फरक फरक भन्नुभयो, यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै राजनीतिक दल हो जसको मुख्य दर्शन भनेको सांसदहरूलाई नै मन्त्री प्रधानमन्त्री बनाउने, बहुमतको नाममा अल्पमतले शासन गर्ने। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 9 जनाले 9-9% भोट ल्याउँछ, त्यो 81% हार्नेको हुन्छ, जित्नेवाला भनिएको जम्मा 19% हुन्छ। त्यही 19%ले शासन गर्ने व्यवस्थाका पक्षधर नेपालका सबै राजनीतिक दल हुन्, एउटा पनि छैन यसको विपक्षमा, जो हामी मात्रै छौँ सामाजिक रूपमा यो कुराहरू उठाइरहने। नेपालमा अहिले भएका दलहरू जति छन् यी सबै दलहरूको एउटै मात्रै सिद्धान्त छ, निर्वाचनमा सकेसम्म खर्च गर्ने, निर्वाचित भएपछि असुल उपर गर्ने र नयाँ निर्वाचनका लागि फेरि खर्च बटुल्ने। यी सबै दलहरूको एउटै सिद्धान्त हो। यी सम्पूर्ण दलहरू मध्ये वैकल्पिक भन्ने कुनै पनि छैन। नेपालमा वैकल्पिक शक्ति त्यो मात्रै हो जसले पार्टीले गुन्डा फटा बलात्कारीलाई उम्मेद्वार बनाउँदाखेरि राइट टु रिजेक्ट प्रयोग गरेर उम्मेद्वार बहिष्कार गर्नुपर्छ भन्छ। जसले भनेको काम चुनाव जितेर गर्दैन त्यसलाई फिर्ता बोलाउन पाउने राइट टु रिकल हुनुपर्छ भन्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुनुहुन्न भन्छ।
कम्तीमा 51% ल्याउनेले मात्रै सरकार बनाउनुपर्छ र त्यो दुई दलीय व्यवस्थाको खाकामा जानुपर्छ भन्छ। यी दलहरू बाहेक यो विचार राख्ने मात्रै नेपालको वैकल्पिक शक्ति हो। त्यो वैकल्पिक होइन, अनिवार्य शक्ति हो। र यो बाहेकका अरू सबै दल, अभियान जे जे इत्यादि छन्, यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। र यो विचारमा स्पष्ट भइसकेपछि मात्रै हामी पनि स्पष्ट हुन्छौँ कि वास्तवमा वैकल्पिक के हो, यो के हो। त्यसैले यिनीहरू फेरि त्यही पुरानै खेल खेलिरहेका छन्। त्यो खेल भनेको धर्मको नाममा, रगतको नाममा, जातिको नाममा मान्छेलाई चाहिँ तपाईँको फुटाउने, लडाउने, भिडाउने यो कामहरू। अर्को कुरा के हो भने मैले पहिला पनि कहीँ कतै बोलेको छु कि जसले त्यो विषयहरू उठाउनुभयो, त्यो उठाउनेको नाम के हो, उहाँको नाम के हो भन्ने कुरोको लागि जनमत सङ्ग्रह गर्नुपर्छ कि पर्दैन। म स्पष्ट छु कि उहाँलाई चाहिँ अब कन्फ्युजन छ होला कि मेरो बुवा को हो कि होइन। आफ्नो बुवाको बारेमा सत्यता पुष्टि गर्न जनमत सङ्ग्रह गर्दै हिँड्नुहुन्छ भने भन्नु केही पनि छैन। आमा मेरो को हो र आमाको पहिचान के हो भन्ने कुरामा जनमत सङ्ग्रह गरेर निर्णय लिनुहुन्छ भने त्यति धेरै ठुलो अविश्वास पालेको व्यक्तिले मुलुकलाई दिशा दिन र त्यसको नेतृत्व गर्न सक्दैन, जो आफै स्पष्ट छैन। नेतृत्वले के गर्छ भने पहिला विचार यो हुनुपर्छ भन्छ। जनमत सङ्ग्रहले भएको सत्यलाई लुकाउनका लागि जसले प्रयत्न गर्छ त्यसले देखिदेखिको सत्यमाथि जनमत सङ्ग्रह गराउने प्रयत्न गर्छ। अहिले डेटाले के भन्छ भने नेपालको जम्मा जनसङ्ख्यामध्ये राष्ट्रिय दलित समाज कल्याण सङ्घको डेटा अनुसार 20% दलित साथीहरू हुनुहुन्छ। हाम्रो जनजाति महासङ्घका अनुसारको जनसङ्ख्या र हाम्रो चाहिँ तपाईँको केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या अनुसार जति जनजाति साथीहरू हुनुहुन्छ, दलित साथीहरू हुनुहुन्छ, अरू हिन्दू धर्म इतरका साथीहरू हुनुहुन्छ, ती सबै साथीहरू जो हिन्दू धर्मको कारणले वास्तवमा पीडामा पर्नुभयो। म मेरो धर्म हो भन्छु हिन्दू धर्म, तर मेरो अनुहार देख्दा कसैको सायद बिग्रिन्छ। म त्यही हिन्दू धर्मकै मान्छे हुँ भन्छु, तर मलाई मान्छे ठान्दैन नि, तथ्याङ्क देखाएको।
सरलाई मैले थोरै।
यी सबै मान्छेहरूले हिन्दू धर्मप्रतिको वितृष्णाको कारणले र धर्म परिवर्तन गरेको कारणले यी मान्छेहरूले हिन्दू धर्मको विपक्षमा मत हाल्नेछन्। जनजाति साथीहरूको धेरै ठुलो तपाईँको सङ्ख्या चाहिँ हिन्दू धर्म छोड्नेहरूको सङ्ख्या छ, उनीहरूले हिन्दू धर्मको विपक्षमा मत हाल्नेछन्। नेपालको ठेटना कम्युनिस्ट पार्टीका कार्यकर्तादेखि लिएर केही एकदम पुरातन तपाईँको रूढ वैद्य जस्ताहरू सबैले हिन्दू धर्मको विपक्षमा मत हाल्नेछन्। यो तथ्याङ्कले के देखाइरहेको छ भने साँच्चै जनमत सङ्ग्रह हुने हो भने त्यो जनमत सङ्ग्रह इत्यादि कारणहरूले गर्दा देखिदेखि मेरो आमालाई पनि बहुमतले होइन भन्ने स्थिति आउँछ। त्यसकारण यो षड्यन्त्रका साथ र बेलायतबाट लगाइएको इन्जेक्सन अनुसार यो काम भइरहेको छ। एकदमै स्पष्ट छ, धर्मनिरपेक्षता दाबीका साथ भन्छु, नेपालको सबै मान्छेलाई सोध्नुहोस्, यो निरपेक्षता भन्ने शब्दको आविष्कार कसले गर्यो, यो कहिले सुरु भयो, होइन? The ethics of secularism भन्ने पुस्तक चाहिँ पहिलोचोटि सेकुलरिजम भन्ने शब्द प्रयोग भएको ग्रन्थ जो जज ज्याकोब होल्लेकले लेख्नुभयो, ब्रिटिस प्रोफेसर, जो 1871मा जन्मिनु भएको थियो, त्यो पुस्तक कसले पढेका छन्, होइन? निरपेक्ष भनेर घोषणा किन गर्नु पर्थ्यो? यो निरपेक्षको नेपाली रूपान्तरण धर्मनिरपेक्ष भन्ने नै हुँदैन। हामी पहिल्यै निरपेक्ष थियौँ, हो यहाँसम्म पुगेर अध्ययन गरेँ कि निरपेक्षता भनेको नबुझ्नेले निरपेक्षताको बारेमा जनमत सङ्ग्रह गराउनुपर्छ भने कि यो अचम्म लाग्दछ। नेपालमा क्रिस्चियनहरूले र मुस्लिमहरूले निरपेक्षता मागेको देख्दा बेलायतका तपाईँको लेखक चाहिँ अस्टिन क्लिन, जो हाम्रो यहाँको चाहिँ अब नाम नलिउँ, केही एकदमै कटु आलोचक लेखकहरू हुनुहुन्छ, जसको लेखहरू पढ्यो भने रेगुलर उहाँको मात्रै पढ्यो भने मान्छे डिप्रेसनको पीडित हुन्छ, उपचार देखाउँदैन, विरोध मात्रै गर्छ। त्योभन्दा कटु आलोचक तपाईँको चाहिँ नोम चोम्स्कीभन्दा पछिको अस्टिन क्लिनले नेपालमा चाहिँ क्रिस्चियनहरूले र मुस्लिमहरूले निरपेक्षता मागेको देखेर अचम्मित बन्नुभयो। जो एकेश्वरवादी हो उसले बहुईश्वरवादी सरह चाहिँ निरपेक्षता मागे भनेर यो निरपेक्षता भन्ने नबुझिकन जनमत सङ्ग्रह भने निरपेक्षता भनेको नि जुन देशको सरकारले गरेको निर्णयलाई त्यहाँको अफिसियल स्टेट चर्चले, अफिसियल स्टेट मस्कले, अफिसियल स्टेट टेम्पलले सरकारले गरेको निर्णयलाई पनि बदर घोषणा गर्न सक्ने अधिकार हुन्छ। अरू देशहरू मैले भने भेटिकन सिटीले, तपाईँको इरानले, होइन, स्पेनले योभन्दा अगाडि त्यहाँको युवराजा धिराज होलाले चाहिँ त्यो लेट्जिया भन्ने चाहिँ समाचार वाचिकालाई बिहे गर्न आँट्दाखेरि चाहिँ सरकारले र संसदले अनुमति दिँदा पनि त्यो युवराजा धिराजको विवाहलाई बदर गरिदियो। यसरी धर्मगुरुहरू र चाहिँ तपाईँको चाहिँ अफिसियल स्टेट चर्चहरूले सरकारले गरेको निर्णयलाई बदर गराउन सक्ने अधिकार छ भने त्यो चर्चको अधिकार र सरकारको अधिकारलाई छुट्याउने सिद्धान्तलाई निरपेक्षता भन्छ। नेपालमा पशुपतिको मूलभट्टले सरकारले गरेको निर्णयलाई बदर घोषणा गरेको अहिलेसम्म थाहा छ कसैलाई? यस्तो हुन्थ्यो? सरकारको अधिकार र राष्ट्रदेव भनिएको त्यो बेलाको पशुपतिको मूलभट्टसँग पनि यी दुईटासँग बाझिएका अधिकारहरू थिएनन्। चर्च चर्च हो, सरकार सरकार हो, पशुपति पशुपति हो, मन्त्री परिषद मन्त्री परिषद हो। यी दुईटाका निर्णय एकअर्कामा बाझिनु हुँदैन। एउटाले गरेको निर्णयलाई अर्कोले बदर घोषणा गर्नु हुँदैन। तपाईँको अफिसियल स्टेट चर्च मस्क हुने देशहरूमा सरकारले गलत निर्णय गर्यो भने फतवा जारी गरेर मृत्युदण्ड दिने घोषणा धर्मगुरुहरूले गर्न सक्छन्। जुन देशमा यस्तो नियम हुन्छ हो त्यो देशमा धर्मनिरपेक्षता चाहिन्छ। हाम्रो देशमा त यो निरपेक्षता पहिल्यैदेखि थियो। हामीले राष्ट्रदेव पशुपति भनेको बेला, हिन्दू राष्ट्र भनेको बेला हामीले मुस्लिम साथीहरूलाई चाहिँ मक्का मदिना चाहिँ तपाईँको विमान टिकटको खरिद गराएर हज कमिटी गठन गरेर पठाउँथ्यौँ। अहिले तपाईँ चारधाम घुम्न म जान पाउनु पऱ्यो, मलाई पनि टिकट दिनु पऱ्यो भनेर भन्नुभयो भने के गर्छ सरकारले? यो चाहिँ तपाईँको सिडो सेकुलरिजम हो। धर्मनिरपेक्षता बुझ्दै नबुझिकन, निरपेक्षता भनेको के हो भन्ने थाहै नपाइकन, यो कसैले अध्ययनै गरेका छैनन्। म त एकदम दाबीका साथ भन्छु, मलाई त्यो घमण्डी जे मान्छेले भने पनि एकजना मान्छेले पनि यो तपाईँको इथिक्स अफ सेकुलरिजम पढेको छैन। मैले त नेपालको 75वटा जिल्ला तीन तीनचोटि घुमेर जनतासँग कुरा गरेको छु। संविधान सभाका दुवै पटकका सभासदहरू सबैसँग बसेर, सभामुखदेखि लिएर सबैसँग बसेर कुरा गरेको छु र उनीहरूका विचार बुझ एकजनाले पनि पढाएको छैन। निरपेक्षता यिनीलाई थाहै छैन। अब त्यो निरपेक्षता नै के हो भन्ने नबुझिकन निरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्नु चाहिँ यो चाहिँ मूर्खता हो तपाईँको।
हजुर, त्यसो भए अब नेपाललाई तपाईँले एउटा धार्मिक दृष्टिकोणबाट हेर्दाखेरि के हुनुपर्छ अथवा अहिलेको अवस्था ठिक थियो, हिजोको अवस्था ठिक थियो हजुरको?
यसो छ, म धर्मभन्दा अध्यात्मको दृष्टिबाट हेर्छु। धर्महरू पन्थ हुन्, धर्महरू पन्थ हुन् र नेपाल थियोक्रेसीतर्फ जानुहुन्न।
एकदम संक्षिप्तमा राखिदिनु।
निरपेक्षताको माध्यमबाट तपाईँको स्टेट अपार्थिजमतर्फ मुलुकलाई लान खोजिएको छ। राज्य नास्तिकतातर्फ मुलुक जानुहुन्न, नास्तिकहरूले मुलुक चलाउनुहुन्न। नास्तिकहरूले मुलुक चलायो भने त्यो चाहिँ पूर्ण रूपेण तपाईँको चाहिँ आपराधिक मुलुक बन्छ र अहिलेसम्म यही नास्तिकहरूले चलाएको कारणले यो भएको हो। त्यसैले आध्यात्मिकता राजनीतिको मूल दर्शन हो। अध्यात्म र दर्शनबाट तपाईँको विमुख भएको राजनीतिमा अध्यात्म र दर्शनको पुनर्जागरणको अभियानको आवश्यकता छ।